हजुर हो, हजुर मेन भवन होइन? ल बस्नु त।
उता लुबुदेखि जानु ल।
ए ल, मलाई त बाटै थाहा छैन, तपाईँ भन्नु ल। हो र, यहाँ त पहिलोचोटि आएको कि म त होइन, 5-6 किलोमिटर छ त पिकअप त।
बस्यो बस्यो।
तारले होइन, बोतल मजाले अट्छ नि त होइन। हो कि को हो? तपाईँ हो? तपाईँ हो बानेश्वर? ए होइन, यो आफै बनाउनु भएको हो बहिनी? कता लानुहुन्छ यो चाहिँ बेच्नलाई? हस् त बहिनी, जानु पऱ्यो है, पछि यतातिर आउँदाखेरि तपाईँको चटपटे खाने।
मेरो गीतहरू सुन्न सक्नुहुन्छ नि।
ए अँ गीतहरू चाहिँ ल तपाईँको नाम भन्नु त, के के सर्च गर्दा आउँछ?
उतैदेखि जाँदा पनि हुने थियो कोटेश्वर निस्किनलाई, बजार निस्केर, तर कोटेश्वर भइदिनु ल।
हजुर। ए हुन्छ, हस्, thank you है त।
ल जानु है ल।
हजुरसँग भेटेर खुसी लाग्यो है। तपाईँको अब आजदेखि म बिग फ्यान फेरि हो नि। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. Hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। र अहिले चाहिँ म यहाँनिर ठ्याक्कसँगले यो के भन्छ, यो लुबु भन्ने ठाउँमा आइपुगेको छु होइन। अनि म चाहिँ उता लगनखेलमा पुगेको थिएँ होइन, लगनखेलदेखि यता लुबु आइपुगेको। अब यतातिर चाहिँ म फर्स्ट टाइम आइपुगेको छु होइन। अनि थाहा पनि छैन, पिकअपहरू चाहिँ एकदम 5 किलोमिटर र 6 किलोमिटर मात्रै पिकअप छ होइन। अब यहाँबाट पनि पाउँछ पाउँछ भाइ भनेर एकजना दाइले भन्नु पऱ्यो, अफलाइन आयो खास चाहिँ होइन। अनि त्यही भएर यो चाहिँ आफूलाई थाहा नभएको ठाउँमा चाहिँ अफलाइन जाँदाखेरि चाहिँ घाटा चाहिँ यही हुन्छ क्या, अब पाउँछ पाउँदैन थाहा हुँदैन होइन। यी हेर्नु न हौ, पारी डाँडाहरू, यो गाउँ साइड रहेछ क्या लुबुको होइन। टनलहरू पनि टक्क छ है, तरकारी खेती धेरै गर्दो रहेछ यहाँनिर। अनि त्यही हो गाइस होइन, अब उता काठमाडौँतिर त पुरै साउन्डहरू होइन, गाडीको हल्ला यताउता धेरै हुन्छ नि त। यहाँ त अब अलिक भित्र चाहिँ यस्तो हुँदो रहेछ, अलिक शान्त ठाउँ टक्क होइन, नोइज नभएको। अब के गर्ने होला, फर्स्ट टाइम लुबु आइपुग्यो है गाइस, I don't know अब के गर्ने। अब फर्किनु पर्ने हुन्छ। म माथि नै बस पार्कतिर भयो भने बस पार्कबाट पायो भने पायो, पाएन भने त मेरो आज हरि बिजोगै हुने पनि। कहाँ आइपुग्यो यार, त दिमाग खराब भइगयो नि। इमाडोलतिर कता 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 आइरहेछ होइन। अब तर भन्न सकिँदैन है, पाउन नि सक्छ होइन। अघि चाहिँ म अलिक भित्र थिएँ र 4-5 किलोमिटरको पिकअप थियो है। अब हेरौँ, लेट्स चाहिँ यहाँ चोकतिर निस्किँदाखेरि पायो भने चाहिँ अलग कुरा हो होइन, नत्र भने चाहिँ आज मलाई घाटा हुन्छ। उहाँ लगनखेलदेखि यता आएर होइन, अनि यहाँबाट त्यत्तिकै फर्किनु पऱ्यो भने त मलाई घाटा भइहाल्यो नि। लुबु ए होला, लुबु बस पार्क भनेको चाहिँ होइन। ए यता पो के हो, हटिया लागेको जस्तो देखेँ त होइन रहेछ त। आमा, कता कता आएको जस्तो लाग्यो त। टिप कस्तो लाग्दैछ हौ साथी?
ए लागेन।
हो र, यहाँ त पहिलोचोटि आएको कि म त होइन, 5-6 किलोमिटर छ त पिकअप त।
बस्यो बस्यो।
लगनखेलदेखि एकजना दाइले जाउँ जाउँ भनेर लिएर आउनुभयो होइन, पाउँछ भनेर। अब उतातिरको आउने बित्तिकै टिपेर कुदिहालौँ भनेको। यो चाहिँ के हो नि?
पानी राखेको छ भने
ए पानी राख्ने? कसरी बनाउनु भयो यो? दामी रहेछ त। तारले होइन, बोतल मजाले अट्छ नि त होइन।
मुनिबाट त झप्पै।
दामी भएछ। कत्रो त हो मोबाइल पनि, आमा कुन मोबाइल हो यत्रो ठुलो?
यो त्यो के भन्छ नि, क्रिप्टो भन्छ नि,
ए
मलाई नि एक्ज्याक्ट थाहा छैन।
3 भइसक्यो यार।
हुन्छ क्या भिडियो बनाउनुहुन्छ तपाईँ?
हजुर अँ यसो भिडियो सिडियो बनाउँछु होइन, मेरो च्यानल सब्सक्राइब गरिदिनु न, भर्खर सुरुवात गर्दैछु होइन। त्यहाँ हेर्नु त, एउटा सब्सक्राइब त बढाइहाल्ने हो नि त। यो लुबु बस पार्क हो,
लु बस पार्क नि।
आरबी मै सर्च गर्नु त, भर्खर स्टार्टिङ गर्दैछु होइन। ठ्याक्कसँग यही हो क्या, ड्यान ट्याड्यान।
यो कति कति पुगेपछि पैसा आउँछ खासमा चाहिँ?
हजुर
अँ
मेन भवन म त उठाइदिन्छु।
1000 सब्सक्राइबर र 4000 वाच टाइम पुग्नुपर्ने हो, तर अहिले चाहिँ खै त्यो 3000 सब्सक्राइबर र ए सरी 500 सब्सक्राइबर र होइन 3000 वाच टाइममा हुन्छ भनेर चाहिँ त्यो अप्सन देखाएको छ, के हो? ल मेरो त एसेप्ट भयो, त्यो कहाँको एसेप्ट भयो फेरि? मिन भवन अरे।
ए सिभिल हस्पिटल उता न्यु बानेश्वर।
ल म चाहिँ जानु पऱ्यो त्यसो भए। ल ब्रदर म जान्छु ल, यसो टक्क भिडियो हेर्दै गर्नु है।
ल ल ल।
ल म गएँ है त। इमाडोल कता हो? उता होइन, यता होला यो मान्छे त्यसो भए।
तलतिर।
ल म गएँ है त। आयो यो जोतमा उठाइदिएको थिएँ मैले होइन, च्याट्ट यसो भइहाल्यो टक्कसँगले। लोकेसन हेर्ने तरिका तपाईँहरूलाई थाहा छ होइन, जस्तो अब यो यता घुमेको थियो नि त, अनि त्यही भएर यो इमाडोल उतातिर देखाइसके पछाडि कता हो भनेर मैले सोधेँ, उता भनिसके पछाडि त्यसको ठिक विपरीत थियो यो लोकेसन होइन। अनि त्यसको ठिक विपरीत भइसके पछाडि मैले यता जानुपर्ने हुन्छ भनेर टक्क मैले यसरी यता आएको होइन। मिन भवन बानेश्वर 160मा अब यहाँबाट गइँदैछ गाइज होइन। त्यस्तै हो, जे होस् यहाँबाट फुत्किनु थियो मलाई। ट्यान अरे रे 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 आम्मा, तर यतातिर अलिक सुनसान, यो गाडीहरू पनि अलिक कमै चल्दो रहेछ है, गाडीहरू कम चल्ने रहेछ क्या, शान्त ठाउँ रहेछ। ट्यान ट्यान। यतातिर त पठाउहरू पनि खासै नहुँदो रहेछ यार, त्यही भएर एसेप्ट भयो जस्तो लाग्यो मलाई। तर मैले लोमै एसेप्ट गरेँ क्या, अनि मेरो एसेप्ट भयो होइन। अर्को साथीले सायद अलि हाईमा एसेप्ट गरेको थियो होला होइन, उसको चाहिँ भएन, त्यही भएर। किनभने यहाँ चाहिँ प्रायः हाईमा एसेप्ट गर्दा पनि हुन्छ होला क्या, किनभने राइडर नै कम देखिरहेको छु मैले होइन। मैले चाहिँ लोमा किन गरेको भन्दाखेरि जसरी पनि म उता जानु चाहिँ यहाँनिर अब नयाँ ठाउँमा अड लाग्छ क्या अलिकति होइन, कता राइड पाउँछ के त्यति खासै थाहा हुन्न नि त। अनि बरु आफू यस्तो हिँडिरहेको जस्तो चाबेल बौद्धतिर होइन, अनि बस पार्क कपनतिर त कहाँ जाँदाखेरि राइड पाउँछ, कतातिर चाहिँ अलि राइड पाउँछ भन्ने थाहा हुन्छ नि त। त्यही अनुसार अब पाएन भने कता जाने होइन भन्ने थाहा हुन्छ। तर ठिकै छ होइन, कोही कोही बेला नयाँ ठाउँ पनि जानुपर्ने हुन्छ। म चाहिँ खास गरेर होइन अब आएको थिइनँ, लुबु ललितपुरको सुनेको मात्रै थिएँ होइन, अनि जाउँ न त भनेर टक्क आज छ्यास्स हिँडेको है। तर आइपुगेँ, भित्र चाहिँ अलिक भित्रै रहेछ है। लौ अब कता लोकेसनमै छु चाहिँ भन्नुभयो है। ट्यान कता हो उहाँ हो कि को हो? तपाईँ हो? तपाईँ हो बानेश्वर? ए होइन, सरी है। अनि आउँदैछु भनेर भन्दै हुन्थ्यो कि, त्यही भएर मैले चाहिँ सोधेँ हो। अनि यहाँ त के हो फुटबल ग्राउन्डहरू, यो कस्तोको, यो कता आइपुगेँ यार म त यार। महालक्ष्मी नगरपालिका ससम्बु चौर अरे, ससम्बु चौर। ल कस्तो दामी बनाउनु भएको यार, टक्क होममेड जस्तो लाग्यो। अब यहाँबाट एकचोटि फोन गरिन्छ। आमामा घाम त्यस्तै चर्केर। हेलो हजुर, म त आइसकेँ। यो एउटा टर्निङ छ नि यहाँनिर, के हो यो गोर्खाली फर्निचर रहेछ नि एउटा। हजुर अँ भित्र छिर्ने बाटो रहेछ एउटा, अनि एउटा यो फर्निचर जस्तो रहेछ यहाँनिर जस्तो। ल ल हुन्छ। सो गाइज होइन, फाइनल्ली म चाहिँ यहाँ लोकेसनमा चाहिँ आइसकेको अवस्था हो है। अब हेरौँ यहाँबाट चाहिँ यहाँ I'm here गरिदिएँ मैले होइन, स्टार्ट the ride. अब यहाँदेखि कति टाइम लाग्ने रहेछ। पहिलोपल्ट आइपुग्यो अरे। ओहो बोर्ड खेल्नुपर्छ क्या, यहाँ त बोर्ड पो रहेछ त यार। यो आफै बनाउनु भएको हो बहिनी? यो आफै बनाउनु भएको यो?
यो गाडा
अँ कस्तो राम्रो चट्टसँगले बनाउनु भएको रहेछ। कता लानुहुन्छ यो चाहिँ बेच्नलाई? यतैतिर?
के के बनाउनुहुन्छ सबै यो धेरै जसो सामानहरू त? ए मकै सकै सबै, त्यही त आगो दाउरा सबै छ र नि। हो नि, खाना त हुन्थ्यो। म त उता नारायणथानदेखि आएको नि। हजुर, बुढानीलकण्ठ टाढोबाट आइपुगेँ। यहाँ त पहिलोचोटि आएको, मलाई थाहा नै छैन। एकजना मान्छे पर्खिरहेको छु। घुम्दै घुम्दै उहाँ बुढानीलकण्ठदेखि बस पार्क, बस पार्कदेखि त्रिपुरेश्वर, त्रिपुरेश्वरदेखि यता लगनखेल, लगनखेलदेखि सिधै लुबु। हजुर हो, हजुर मेन भवन होइन? ल बस्नु त।
उता लुबुदेखि जाउँ ल।
ए ल, मलाई त बाटै थाहा छैन, तपाईँ भन्नु ल। ल ल हस् त बहिनी, जानु पऱ्यो है। पछि यतातिर आउँदाखेरि तपाईँको चटपटे खाने। आज त अब बेलै भएको छैन खाजा, भर्खर खाना खाइ निस्केको। उता बानेश्वर होइन?
हजुर।
आया मेरो घाँटी के भयो? यहाँबाट कता हो?
हजुर।
राइट होइन यता?
बुझिनँ।
ए बाटो तपाईँलाई थाहा छ यहाँबाट?
यतादेखि जाउँ न ल तलैदेखि।
ए ल, यहाँबाट लेफ्ट कि राइट हो?
यहाँदेखि।
राइट होला। यतातिर त म फर्स्ट टाइम आएको।
ए हो।
हजुर, अनि यहाँ त पुरै अलि सुनसान लाग्यो मलाई त, अलि गाडीहरू कम चल्दो रहेछ है।
हजुर, गाडी अलिक कम चल्छ नि।
अलि भित्रभित्र रहेछ नि त
गाडीको प्रब्लम। अझ बेलुका त झनै 5, 6, 7 बजीदेखि त पाउँदै पाउँदैन।
बेलुका। ए अनि पठाउ चाहिँ पाउँछ कि पाउँदैन बेलुका?
साँझ बस चल्छ कति छ, 7:30 बजीसम्म होला साँझ बस चाहिँ एउटा चल्छ, नभए त पाउँदैन।
ए हजुर। ए गाडीको पनि अलि गाडीहरू चाहिँ अलिक कम चल्दो रहेछ। पठाउहरू पनि खासै पाउँदैन कि क्या हो यतातिर त?
हजुर।
पठाउहरू पनि खासै पाउँदैन कि क्या हो यतातिर त पठाउ?
दिउँसो चाहिँ पाउँछ, त्यति धेरै साप्ती साप्ता पाउँदैन।
हजुर, नपाउँदो रहेछ के।
हजुर, ठिकै दिउँसो चाहिँ पाउँछ, पोर्टरहरू पल्ट्यो भने राति चाहिँ मुस्किलै हुन्छ।
हजुर, राति त मुस्किल हुन्छ है। उ यहाँ म चौतारामा त्यहाँ गएको होइन, त्यहाँ चौतारामा पनि तिन चारजना, दुई तिनजना मात्रै थियो हौ, धेर थिएन।
अँ।
ए कहाँनिर? यता यहाँनिर?
हजुर।
ल ल,
म किनिहाल्छु ल।
ए हुन्छ हुन्छ, जाउँ है।
चढेन।
ल हुन्छ हुन्छ, बस्नु। आम्मामा, तपाईँको घर चाहिँ कता हो नि?
मेरो घर उता ओखलढुङ्गा।
ओखलढुङ्गा हो?
हजुर।
यताबाट हो कि क्या हो?
तलैदेखि जाऊँ न ल।
तलैदेखि?
यहाँदेखि चाहिँ उता पुग्नुपर्छ।
ए ल हुन्छ।
यहाँदेखि ग्वार्को जाऊँ, ग्वार्कोदेखि त्यो शङ्खमुखा खोला हुन्छ नि, बानेश्वरतिर, त्यतिर गयो अलिक छिटो होला।
हजुर हजुर, बानेश्वर।
यहाँदेखि कोटेश्वर जाममा फस्यो भने ढिलो हुन्छ।
ए हुन्छ। मलाई त यतातिर त खासै थाहा छैन, जताबाट नि अब निस्किनु छ मलाई चाहिँ होइन। यहीँ बसेर कसरी भागौँ भइरहेको थियो, ठिक्क तपाईँको राइड आएर मलाई फाइदा भयो।
अँ। तपाईँ भ्लग पनि बनाउँदै हुनुहुन्छ हो?
हजुर, कोही कोही बेला बनाउँछु, केही फरक पर्दैन होला नि तपाईँलाई? पर्छ पर्दैन होला।
पर्दैन।
यता के गर्नुहुन्छ नि काठमाडौँमा? काठमाडौँ के यता ललितपुर पो हो त।
पढ्छु पनि, प्लस म चाहिँ म्युजिकमा काम गर्छु, थिएटरहरूमा।
हजुर, ओहो हो र?
हजुर।
म्युजिक भन्नाले के यसो त्यो गाउने हो नि के कस्तो?
गाउने पनि बजाउने पनि दुवै।
ए गाउने पनि बजाउने पनि।
मेन चाहिँ गाउने हो।
ए ए ए तपाईँ त खत्रै मान्छे पो हुनुभएछ त।
होइन।
ओ ए आज त खतरा मान्छेलाई मैले सवार गर्न पाएछु है त।
त्यसो भए अनि कति भयो नि यता यस्तो फिल्डमा लाग्नुभएको चाहिँ?
यता थिएटरमा लागेको चाहिँ एक वर्ष क्रस भइसक्यो।
हजुर हजुर।
म्युजिकमा लागेको त भयो आफ्टर एसएलसीदेखि लागेको हो।
ए हजुर
अहिले म ब्याचलर मेरो कोभिडले नगरेको भए सकिसक्थ्यो, तर कोभिडले गर्दा 1 इयर लस भयो।
हजुर।
अब मेरो चाहिँ बिबिए हो यता, यो असारको इन्डिङमा बोर्ड इक्जाम छ, त्यसपछि सकिन्छ।
ए ए ए ए भनेपछि धेरै नै भइसक्यो रहेछ ब्याचलर भनेपछि।
साइन्स क्लास चाहिँ केही छैन नि, केही आउँदैन, यतिकै लाग्यो भन्यो, हिँड्यो हिँड्यो।
एसई होइन, ठिक छ त, गर्नुपर्छ त, राम्रो हो, आफ्नो रुचिको कुरा हो होइन।
दाइको घर चाहिँ कता हो नि?
मेरो उता पूर्व हो, धनकुटा।
कहाँ भन्नु?
धनकुटा।
ए
तपाईँहरूको त नजिकै होइन, यो ओखलढुङ्गा त नजिक पर्छ होला यहाँबाट?
अँ, नजिकै हो, यहाँदेखि 6-7 घन्टामा पुग्छ गाडीमा गयो भने। तर ठ्याक्कै घर पुग्नलाई त फेरि हिँड्नुपर्छ नि त।
7 घन्टा। हजुर।
घरैमा चाहिँ बसहरू पुग्दैन, सुमोहरू पुग्छ।
अँ
सुमोहरू चाहिँ फेरि जाने बेलामा भेटाउनै गाह्रो हुन्छ।
अँ भनेपछि धेरै वर्ष भइसक्यो यस्तो चाहिँ यता बस्नुभएको।
हजुर, हामी त धेरै भयो।
कति वर्ष जति भयो होला यता बस्नुभएको?
हामी त अब लगभग 10-11 वर्ष भइसक्यो।
10-11 वर्ष।
हजुर।
आम्मामा, म त भर्खर 1-1.5 वर्ष हुन आँट्यो होला।
यता आउनुभएको?
अँ, काठमाडौँ बसेको। म त माथि बस्छु नि नारायणथानमा।
ए ए
कहाँबाट कहाँ आइपुगेँ म त आज घुम्दै घुम्दै।
7 क्लासदेखि आएको हो म चाहिँ।
ए 7 क्लासदेखि भनेपछि त अहिले ब्याचलर रनिङ भइसकेको छ नि। आम्मामा, धेरै भइसक्यो नि। तर टाइम यत्तिकै बित्छ, थाहै नपाई।
के भन्नु?
टाइम यत्तिकै बित्छ क्या, थाहै नपाई। म त्यस्तो लाग्छ हौ।
अन्त अब स्टुडेन्ट लाइफको त
अँ हो नि। ए थिएटर भनेको त साँच्ची त्यस्तो पो हो त है, मलाई त खासै थाहा छैन कि यस्तो बारेमा।
गर्नु जस्तो लाग्छ। हजुर
ए भनेपछि त्यो नाटकहरू चाहिँ के युट्युबहरूमा नि हुन्छ?
हजुर। मा त्यस्तो फुल्ली चाहिँ राख्दैन, क्लिपहरू चाहिँ राख्छ अलिअलि।
हजुर हजुर। ए के छ युट्युबमा, म नि हेर्छु नि त भरे। के छ भन्नु त? किन नभन्नु भएको?
हजुर।
युट्युबमा के छ भन्नु न, म भरे हेर्नु पऱ्यो।
यहाँ युट्युबमा
हजुर।
के मेरो नाम के हो, नाटकको नाम भन्नुभएको?
अँ, के सर्च गर्दाखेरि नाटक आउँछ, हेर्नु पऱ्यो।
हाम्रो नाटक अहिले हिजो लास्ट सक्यो, बाखम्मा भन्ने थियो।
हजुर। अँ,
बाखम्मा मुन्टोमा भन्ने त्योभन्दा अगाडि दमिनी भिर छ, दमिनी भिरको चाहिँ आधै राखेको जस्तो लागिरहेको छ युट्युबमा।
दमिनी।
दमिनी भिर छ एउटा हाम्रो।
दमिनी त कता कता सुन्या सुन्या जस्तो लाग्छ, कता सुन्या सुन्या जस्तो लाग्छ क्या त्यो दमिनी।
हजुर, सुनेको होला। त्यो चाहिँ उपन्यास हो राजमान बुखारुङ दाजुको, अनि प्लस नोबेल प्राइज पनि हो उहाँको 2079मा 83मा चाहिँ नोबेल प्राइज पाएको हो त्यो उसले उपन्यासले।
हजुर हजुर। अँ ए अँ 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 हजुर।
त्यसैमा आधारित चाहिँ बनेको नाटक यो चाहिँ अस्ति होइन, पोहोर सालको भदौतिर भएको हाम्रो मञ्चन।
ए हजुर।
मेरो गीतहरू सुन्न सक्नुहुन्छ नि युट्युबमा।
ए अँ, गीतहरू चाहिँ ल तपाईँको नाम भन्नु त, के के सर्च गर्दा आउँछ भन्नु त, म भरे सर्च।
एलिना राई छ।
एलिना राई हो? अँ
स्पेलिङ चाहिँ ALINNA छ, जान्नुभयो भने त्यति धेरै छैन, एउटा दुईवटा छ, सुन्न सक्नुहुन्छ।
ए हुन्छ, एलिना राई।
तर भेटाउनै गाह्रो हुन्छ, एउटा दुईवटा गीत भएको त कतिजना एलिना हुन्छ।
अँ अँ अँ, तर म तपाईँलाई चिन्छु, अब सर्च गरेर भने हेर्ने नि त।
तपाईँको चाहिँ के छ, म हेर्छु नि।
मेरो?
हजुर
ए मेरो त भर्खर स्टार्टिङ हो होइन, मेरो भर्खर भर्खर स्टार्टिङ हो, त्यत्तिकै अब यत्तिकै गरिरहेको छु म त, त्यस्तो राम्रो पनि छैन।
हजुर। अँ, युट्युबमा हाल्नु भएको छैन?
युट्युबमा पनि हालिरहेको छु हाल्न त, त्यही अर्निङ भ्लगहरू अलिअलि हाल्छु।
हजुर। ए
मेरो आरबी महेश छ होइन,
आज के भन्नु?
आरबी महेश छ, भरे सब्सक्राइब गरिदिनु नि त, एक सब्सक्राइब ल।
ल, अघि उतैदेखि जाँदा पनि हुने थियो कोटेश्वर निस्किनलाई, कौशलटार निस्केर।
हजुर।
तर कोटेश्वर यहाँ कौशलटार निस्किसकेपछि जडीबुटी र कोटेश्वरमा प्रायः जाम पर्छ के, अनि कति बस्नुपर्छ।
ए ए अँ
त्योभन्दा यहाँ ग्वार्कोमा जाममा भयो भने भयो, नत्र एकैचोटि बानेश्वर पुगिन्छ नि त।
ए अँ, यही त हो नि लास्ट होइन। तपाईँको आफ्नै युट्युब च्यानल चाहिँ छैन?
आफ्नै पनि छ दाइ, तर म भिडियो अपलोडै गर्दिनँ कि त्यति।
हो र?
छुट्टै छुट्टै धेरै अगाडिको भिडियोहरू छ।
अँ, बनाउनु न।
अल्छी लाग्छ भिडियो बनाउन।
अब यस्तो प्रतिभावान व्यक्तिले त अनि बनाउनु परेन।
छैन, भन्ने मात्रै हो त्यो।
के छ भन्नु त युट्युबमा? एलिना राई छ?
अँ, एलिना राई।
एलिना राई आएन। यो हो कि क्या हो?
यो होइन,
कति आउँछ आउँछ है यो।
भेटाउन गाह्रो हुन्छ कि, एक त भिडियो कम छ।
हजुर हजुर। अँ, भिडियो कम भएपछि त्यसै पनि अब फेरि।
रामदले गीत भन्नुभयो भने भेटाउनुहुन्छ होला।
रमदली,
अँ, रामदले।
रामदाले, रामदाले यस्तो
अँ, रामदले सालाङ, हजुर, त्यो सालाङ।
यही हो?
ऊ तलको चाहिँ म हो।
यो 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 मान्छे तपाईँ हो?
भयो। अँ,
ए ल ठिक छ ठिक छ, सब्सक्राइब गर्नु पऱ्यो म। राज राईकोबाट रहेछ।
मेरो युट्युब च्यानल चाहिँ चलाएको।
ओहो, राम्रो भ्युज गएको रहेछ त। खोटाङ हो कि क्या तपाईँको घर? ए ओखलढुङ्गा भन्ने है। हो, यस्तो यस्तो गीतहरू मलाई मनपर्छ नि, सुन्न कस्तो मजा आउँछ। लौ खोल्दैन त।
त्यहाँ भित्री लेफ्ट लिनु ल, यहाँ राइट, यता भित्री बाटो
राइट है, भित्रबाट राइट होइन?
हजुर, यता
ए लेफ्ट हो, यहाँबाट राइट। हजुर हजुर।
ठ्याक्कै ओह्रालो छ।
ए मण्डला थिएटर।
अँ, मण्डला थिएटर हाम्रो दयाहाङ दाजुहरूको हो थिएटर चाहिँ।
ए दयाहाङ राई, दयाहाङ।
हजुर, उहाँहरूको हो।
ए
हाम्रो चाहिँ हिजो सक्यो लास्ट, भर्खर मेचीडन्डा नाटक आउँदैछ, अरूहरू पनि चलिरहेको छ त्यति बेला।
हजुर हजुर हजुर। ए
राइट।
हामी चाहिँ राइट जानुपर्ने हुन्छ होइन? फाइनल्ली हामी आइपुग्न आँट्यो बानेश्वरमा।
आन्दोलन के छ,
यतातिर धेरै आन्दोलन हुने ठाउँ है।
मलाई यति रोक्दा हुन्छ होला दाइ।
यतै?
अँ, ए सिभिल हस्पिटल त्यहाँ हो, यहीँ रोक्दैन।
ए ल, अब चाहिँ जाने मासतिर।
कतिको भयो?
160 रुपियाँ भएछ।
ल Thank you दाइ, ल जानु है, राम्रो
ए हुन्छ, हस्, thank you है त। हजुरसँग भेटेर खुसी लाग्यो है। तपाईँको अब आजदेखि म बिग फ्यान फेरि पनि।
अनि खुसी लाग्यो तपाईँलाई भेटेर।
ए हुन्छ, फेरि पनि।
भ्लग कन्टिन्यू गर्नु, राम्रो गर्नु।
ए हुन्छ हुन्छ, पछि पनि फेरि अवसर मिल्यो भने भेटौँला न है।
भइहाल्छ।
मलाई पनि इन्ट्रेस्ट चाहिँ छ अलिअलि, तर अब के कसो केही पनि थाहा छैन कि।
ए हजुर, ए हाम्रो ऊ हुँदैछ नि, एक्टिङको कोर्स पनि हुँदैछ, त्यो चाहिँ 8 डेजको हुँदैछ।
हजुर हजुर हजुर।
त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने गर्दा हुन्छ।
ए हुन्छ, म हजुरलाई कन्ट्याक्ट गर्छु नि त है।
हुन्छ दाइ, ल जानु ल।
ल हस्, ल राम्रोसँग जानु है।
हस्।
सो उहाँ हुनुहुन्थ्यो हाम्रो एलिना सिस्टर होइन। उहाँले त अब गीत सित गाउने ओर्ने, थिएटर सिएटर यताउता सब हान्ने कडा खत्रै मान्छे हुनुहुँदछ नि। खत्रै मान्छेलाई आज चाहिँ सवार गर्न पाइयो। हेत्तेरी, म पनि भाग्यमानी, म भन्दा पनि मेरो यो बाइक चाहिँ भाग्यमानी क्या, खतरा खतरा मान्छेहरूले सवार गर्न पाउँछ यार होइन। सो त्यही नै हो गाइज होइन। अब अहिले चाहिँ म यहाँनिर मिन भवन काठमाडौँ, ए मिन भवन काठमाडौँ पनि भन्छ, पहिला पहिला रेडियोमा सुन्थ्यो नि मिन भवन काठमाडौँ भनेर। सो त्यही भन्न आइहाल्छ कि मलाई चाहिँ। सो अहिले चाहिँ म यहाँनिर बानेश्वरमा छु होइन। अब यहाँदेखि चाहिँ म अर्को राइड खोज्नुपर्ने हुन्छ। त्यही नै हो गाइज होइन, मेरो भिडियोहरू चाहिँ भकाभक डे बाई डे आउँदैछ। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला होइन। र आजलाई चाहिँ यति नै। Keep watching, keep supporting, see you next vlog. आजलाई चाहिँ टाटा, बाई बाई।